The truth about getting job in UK after graduation. Welcome to the channel, guys. My name is Raghavendra Singh. र आजको यो भिडियोमा चाहिँ म एकदम महत्त्वपूर्ण टपिक लिएर आएको छु। के एउटा नेपाली स्टुडेन्ट नेपालबाट युके पढ्न आउँदै गर्दा के आफ्नो करियरमा चाहिँ भोलिको दिनमा चाहिँ आफ्नो करियर अनुसारको, होइन, आफूले जुन सपना हेरेको हुन्छ, आफूले जुन फिल्डमा काम गरिरहेको हुन्छ। अब किन भन्दा नेपालमा मास्टर आउने स्टुडेन्टहरू त नेपालमा ब्याचलर एउटा आफ्नै फिल्डमा, अब कसैले इन्जिनियरिङ गरेको हुन्छ, कसैले IT, कसैले मेडिकल रिलेटेड कोर्सहरू, कसैले म्यानेजमेन्ट रिलेटेड कोर्सहरू गरेको हुन्छ। सो के त्यो मान्छेहरू चाहिँ भोलिको दिनमा आफ्नो गोल अनुसार, आफ्नो करियर अनुसार भोलिको दिनमा के युकेमा चाहिँ जब पाउँछ? जस्तो आइटीले प्रोफेसनल IT जब पाउँछ, होइन, डक्टरले के डक्टरकै जब पाउँछ भन्ने टपिकमा आजको यो भिडियो हुनेछ। सो भिडियो कसले स्टार्ट गर्नुभएको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला भिडियो कस्तो लाग्यो। सो आउनु सुरु गरौँ यो भिडियो। सबभन्दा पहिला कुरा गरौँ एउटा ब्याचलर सकेको स्टुडेन्ट जो चाहिँ युके आउने प्लान गर्दैछ है, र युके आइसकेपछि उसको एक्सपेक्टेसन के हुन्छ भोलिको दिनमा? युके पढ्न आइसकेपछि भोलिको दिनमा आफ्नो यहाँ ग्रेजुएट भइसकेपछि भोलिको दिनमा आफूले पढे अनुसार जब पाउँछ कि पाउँदैन है? सो नेपालबाट चाहिँ अब थुप्रैले सपना देख्छन्, होइन, भोलिको दिनमा गएर त्यहाँनिर करियर बनाउने। इक्जाम्पलको लागि मै नेपालमा हुँदा चाहिँ मैले गुगलमा सर्च गर्थेँ क्या, लाइक मेरो फिल्ड रिलेटेड, होइन, IT पढेको मान्छेको जब कति हुन्छ भोलिको दिनमा, चाहे त्यो रिलेटेड जबहरूको चाहिँ पैसा कति छ, त्यो कुराहरू हेर्थेँ। तर यहाँको रियालिटी चाहिँ छुट्टै हुँदो रहेछ, होइन। सो म के भन्छु भन्दा नेपालबाट कति स्टुडेन्टहरू चाहिँ आफ्नो करियर, होइन, अब मैले इभन कतिजना हेरेको छु, होइन, सरकारी जागिरै लाई भनौँ न रिजाइन गरेर यहाँ आउँछ पढ्नको लागि, होइन। त्यो कुराहरूको लागि म के भन्छु भन्दा, होइन, यदि नेपालबाट कोही स्टुडेन्ट पढ्नको लागि युके आउँदैछ र उसको फोकस कमाइभन्दा बढी फोकस चाहिँ उसको पढाइमा छ भने पक्कै पनि भोलिको दिनमा उसले चाहिँ आफ्नो करियर अनुसार, आफ्नो फिल्ड अनुसार, आफ्नो गोल अनुसार चाहिँ यहाँ काम पाउन सकिन्छ। त्यो भनेको चाहिँ नेपालको कन्टेक्स्टमा मलाई लाग्छ 1-2% पनि धेरै होला, होइन। 1-2% भनौँ न, 100 जनामा एकजना, दुईजना, 1000 जना, पाँचजना, 10 जना, त्यस्तोलाई मात्र आफ्नो करियर जस्तो जब पाउँछ, होइन। त्यो भनेको अब यदि कोही म्यानेजमेन्ट फिल्डबाट छ भने ब्याङ्कै जागिर खानु पर्यो भने, होइन, त्यस्तो दुई चारजनालाई मात्र आफ्नो करियर अनुसारले चाहिँ यहाँनिर जब पाउँछ। किन भन्दा त्यस्तो स्टुडेन्टहरू जो स्टुडेन्टहरू चाहिँ युके चाहिँ आउँछ, होइन, तर आफू काम फोकस गर्नुभन्दा पनि पढाइ फोकस गर्छ, त्यस्तो स्टुडेन्टहरू धेरै कम छ। उहाँहरूले चाहिँ यहाँनिर आफ्नो करियर, आफ्नो गोल भनौँ न, आफूले जे सोचेको हुन्छ, प्रोफेसनल जबमा काम गर्न सकिन्छ। तर अब कुरा गरौँ एउटा एभरेज फ्यामिली, होइन, जो चाहिँ भनौँ न एउटा हामीहरू जस्तो, होइन, जो चाहिँ नेपालबाट चाहिँ युके विदेश कमाउन आएको हुन्छ, होइन। कमाउन आइसकेपछि त अब हामीसँग त्यति धेरै पैसा पनि थिएन त्यति बेला, होइन। सो आउने बेला चाहिँ लोन लिएर आइन्छ, होइन। मोस्ट अफ the नेपालीहरू लोन लिएर आउँछ, कोही कोही बाहेक, होइन, त्यो 2-3% बाहेक, होइन। सो त्यति बेला चाहिँ लोन लिएर आउँदै गर्दा के हुन्छ भन्दा यहाँ आइसकेपछि त अब त्यो टाउकोमा टेन्सन हुन्छ लोन तिर्नुपर्ने। सो मास्टर स्टुडेन्टले एक वर्षसम्म त अब हल्लिकन काम गर्छ, किन भन्दा सुरुमा 20 घन्टा मात्र काम गर्नु पर्ने पाउँछ, होइन। सो 20 घन्टा काम गर्दै गर्दा चाहिँ, 20 घन्टा काम गरिसकेपछि पैसाको कुरा भनेर त्यसपछिको 2 वर्ष पिएसडब्लुमा जब जान्छ, त्यति बेला चाहिँ अब दुईवटा कुरा चुज गर्नुपर्ने हुन्छ। एउटा भनेको कि म पढेर आफ्नो फिल्डतिर जाम, अर्को भनेको कि पैसा कमाएर भोलिको दिनमा स्पोन्सरतिर जाम, होइन। सो स्टुडेन्टहरू चाहिँ यहीँनिर कन्फ्युज हुन्छ, के गरौँ, के गरौँ, के गरौँ, होइन। सो यस्तो कन्फ्युज भइसकेपछि स्टुडेन्टहरूले भन्दा पनि म्याक्सिमम् स्टुडेन्टले चाहिँ के चुज गर्छ भन्दा भोलिको दिनमा पैसा आफूसँग छ भने चाहिँ आफ्नो करियर बनाउन सकिन्छ, भोलिको दिनमा भनौँ न युके बस्न सकिन्छ, होइन। र आफूसँग पैसै छैन भने त न भोलिको दिनमा जब हुन्छ, होइन, न करियरै हुन्छ क्या। भनौँ न जब करियर, आफूसँग पैसा छैन भने भोलिको दिनमा आफूले सोचे जस्तो जब पनि पाइँदैन र पैसा छैन भने भोलिको दिनमा त यहाँ युकेको अवस्था त सबैजनालाई थाहा छ, होइन। अब खोलेरै भन्दा पनि सबैजनालाई थाहा छ। सो यहाँनिर आएर चाहिँ हामी स्टुडेन्टहरू फँसिँदो रहेछ है। सो अब म कुरा गरौँ के गर्यो भने चाहिँ युकेमा चाहिँ आफ्नो, एकछिन बस्नु पऱ्यो। सो अब यहाँ कुरा गरौँ, होइन, के चाहिँ गर्यो भने चाहिँ युकेमा आफूले भने जस्तो चाहिँ आफ्नो फिल्डको काम पाउँछ है। त्यसको लागि चाहिँ म सबै नेपालीहरू को को हेरिराख्नु भएको छ होइन, सबैजनालाई के भन्छु भन्दा कामभन्दा पनि बढी फोकस गर्नु पर्यो पढाइमा। यदि तपाईँले भोलिको दिनमा अब अलिकति अहिले पैसा नहेरिकन पढाइ हेर्नुभयो भने भोलिको दिनमा पक्कै पनि होइन त्यो 2-3% भित्र पर्नुहुन्छ, जो चाहिँ यहाँ पढेर चाहिँ आफ्नो भनौँ न एउटा ड्रिम जबहरू पाउँछन् होइन। तर अब यदि तपाईँ युके आइसकेर पनि अब पढाइलाई पार्ट टाइम होइन अनि कामलाई फुल टाइम दिनुभयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ होइन आफूले सोचेको जस्तो जब पाउन। अब युके आइसकेपछि चाहिँ के सबैजनाले पाएको छैन त जब भन्दा त्यही मैले अघि तपाईँहरूलाई भने होइन, 1-2% बाहेक अरूले चाहिँ नर्मल जब पाउँछ। अब त्यो जबहरू के के पाउँछ भन्दा होइन, अब जस्तो केयर होममा कतिले जब पाउँछ जुन चाहिँ 4-5 वर्षको लागि हुन्छ होइन, भोलिको दिनमा उसको जिन्दगी नै त्यहीँ बित्ने खालको अब केयर होम भयो होइन। त्यसै गरी रेस्टुरेन्टहरूमा भनौँ न रेस्टुरेन्टमा पनि सेफहरूको भिजा पाउँछ कतिले। अब त्यो स्टाफ भनौँ न रेस्टुरेन्टमा काम गर्ने, केयर होम, यस्तै यस्तै वेयर हाउस यस्तै यस्तैको भिजा पाउँछ, जुन चाहिँ आफूले एउटा नेपालबाट पढेर यहाँ आएर चाहिँ त्यो लेभलको जागिर नखाम जस्तो हुने जागिरहरू चाहिँ पाउँछ। सो आजको यो भिडियोबाट चाहिँ म तपाईँहरूलाई चाहिँ के कुरा भन्न आएको भन्दा होइन, यदि तपाईँहरू मेहनत गर्नुहुन्छ युके आएर पढाइलाई साइडमा नराखेर होइन, पढाइ चाहिँ मस्त पढेर कामलाई चाहिँ साइडमा राखेर पार्ट टाइम जस्तै काम गरेर चाहिँ यदि तपाईँहरू भोलिको दिनमा फ्युचर ड्रिम होइन सपना पुरा गर्नु छ भने त्यसमा चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। अब कतिले चाहिँ मेहनत गर्दा गर्दा पनि पाएको छैन होला होइन, तर म चाहिँ के भन्छु भन्दा कामभन्दा पनि बढी फोकस चाहिँ हामीले पढाइलाई दिनु पर्यो, पढ्नु पर्यो र भोलिको दिनमा केही न केही, केही न केही व्यवस्था त पक्कै पनि हुन्छ होइन। सो आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूसँग कुरा गरेँ होइन, किन चाहिँ होइन लाइक नेपालबाट हेरेको सपना र यहाँनिर आएर हामीले भोगेको कुरा चाहिँ डिफ्रेन्ट छ होइन। त्यही हो, यहाँ र त्यहाँबाट, यहाँबाट भनौँ न यहाँ आएर गर्नु र नेपालबाट हेर्नु भनेको डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुन्छ होइन। सो नेपालबाट चाहिँ हामी हेर्छौँ होइन, ठुल्ठुलो कुराहरू मात्र हेर्छौँ, तर युके आइसकेपछि हामी पैसामा जान्छौँ, यहाँ युकेको लग्जरीमा जान्छौँ, यहाँ युके आइसकेपछि घुम्नतर्फ अलिकति बढी जान्छौँ र हामी चाहिँ पढाइमा फोकस कम गर्छौँ। सो म तपाईँहरू सबै नेपाली जो चाहिँ होइन भोलिको दिनमा युके आउने प्लान गर्दै हुनुहुन्छ आफ्नो करियर बनाउनको लागि, सो उहाँ स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भन्दा यदि तपाईँहरूलाई चाहिँ अब फ्युचरमा चाहिँ आफ्नो ड्रिम जब पाउनु छ होइन, अब कतिले गरिरहेको छ मैले भनिहालेँ होइन, सो आफ्नो ड्रिम जब पाउनु छ भने त्यो अनुसारको मेहनत गर्नु पर्यो, त्यो अनुसारको पढ्नु पर्यो, त्यो अनुसारको इन्टरभ्यू दिनु पर्यो होइन, विभिन्न कम्पनीहरूमा एप्लाई गर्नु पर्यो, हात बाँधेर चाहिँ हुँदैन होइन। पक्कै पनि अब त्यस्तो स्टुडेन्टहरू पनि छन् होइन जो चाहिँ आफ्नो करियरमा लागिरहेको छ। सो यो चाहिँ आजको भिडियोको चाहिँ मेन कुरा के हो भन्दा कति पर्सेन्ट चाहिँ स्टुडेन्टहरू चाहिँ आफ्नो करियरमा सफल हुन्छ भन्दा लगभग 1-2% होइन, अब 100 जनामा 1-2 जनाले चाहिँ आफ्नो करियर आफूले सोचेको आफ्नो फिल्ड रिलेटेड जबहरू पाउँछ भने बाँकी अरू सबैजना होइन नर्मल एउटा एभरेज काम होइन, जुन चाहिँ मैले अघि तपाईँहरूलाई भनिहालेँ होटलको हुन्छ, केयर होमहरूको हुन्छ, त्यस्तोमा चाहिँ 5 वर्षको 10 वर्षको भिजा लिएर चाहिँ बस्छन्। र अर्को एउटा छुट्टै किसिमको मान्छे हुन्छ होइन, जो चाहिँ आफूले चाहेर पनि केही नगर्न सक्ने होइन, तर अलिकति भनौँ न टाठो बाटो, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा यहाँ आएर चाहिँ आफ्नै बिजनेस होइन आफ्नै प्लानहरू केही बनाएर बस्दा त कमसेकम होइन म अरू कसैकोमा काम गरेको चाहे भनौँ न अरू कुराहरू आउँदैन होइन, जुन आफैले गर्ने कामहरू पनि थुप्रै स्टुडेन्टहरूले गरिरहेको हुन्छ होइन। सो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ के बुझ्नु पर्यो भन्दा होइन, युके आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ एउटा पहिला गोल बनाउनु, तपाईँ के कुराको लागि आउँदै हुनुहुन्छ होइन। अब यत्तिकै हल्लिँदै आउने हो भने त ठिकै छ होइन, तर यदि तपाईँहरूले चाहिँ आफ्नो ड्रिम केही देख्नु भएको छ, आफू चाहिँ एउटा भनौँ न स्टेबल जब होइन, भनौँ न आफ्नो प्रोफेसनल अनुसारको जब गर्न चाहनुहुन्छ भने यहाँ आएर चाहिँ पढ्नुपर्ने हुन्छ पैसालाई साइड राखेर। सो भिडियोमा चाहिँ को को जोडिनु भएको छ होइन, एउटा भिडियो बनाउनको लागि चाहिँ धेरै नै मेहनत लाग्छ होइन, धेरै ट्राई गरिसकेपछि बल्ल तपाईँहरूको लागि भिडियो बन्छ र त्यसको बदलामा चाहिँ जम्मा एउटा तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। सो यहाँसम्म भिडियो हेरिहाल्नुभयो होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र कहीँ कतै केही क्वेसनहरू छ भने कमेन्ट पनि गर्नुहोला र तपाईँको कोही साथीभाइहरू युके आउँदैछ भने उहाँहरूलाई भिडियो सेयर पनि गर्नुहोला। See you next video, bye bye.